कार्यक्रममा उपस्थित सम्पूर्ण नेता कार्यकर्ता, जनता समाजवादी पार्टीका सम्पूर्ण सिपाहीहरूमा जनता समाजवादी पार्टी जिल्लाको तर्फबाट सम्पूर्ण धन्यवाद। आज यो कार्यक्रम को मूल उद्देश्य, मूल मर्म के हो त? आज भैरहवाको मिलन चौकमा हामी भेला हुनुको कारण के? आज नेपाल सरकार, कम्युनिस्ट सरकार, नेकपा पार्टी जुन आफ्नो सचिवालयबाट मधेसको विरोध, जनजातिको विरोध, आदिवासीको विरुद्ध, अधिकारबाट वञ्चित सम्पूर्ण देशवासीको विरुद्धमा जुन विभेदकारी नागरिकता ऐन आफ्नो सचिवालयबाट पास गरेको छ, त्यो नागरिकता विधेयक ऐनको विरुद्धमा जनता समाजवादी पार्टीको यो आन्दोलन हो। यो आन्दोलन पुरा देशमा 77 जिल्लामा आजको दिनमा केन्द्रीय कार्य समितिले राखेको छ र तय गरेको छ। त्यही तय गरेको मतहत, तय गरेको सेड्युलले गर्दा आज हामी भैरहवा नगरपालिकामा उपस्थित भएका छौँ। भैरहवा नगरपालिकामा, सिद्धार्थ नगरपालिकामा मैले सुने, हामी मिटिङमा बस्दा यहाँका मेयर, उपमेयर, वडा अध्यक्षहरू कोरोनाको शङ्काको उसमा आइसक्नु भएको छ, उहाँ क्वारेन्टाइनमा बस्नु भएको छ। उहाँहरूको प्रति जनता समाजवादी पार्टीको शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरू कोरोना महामारीबाट बचुन् भन्ने जनता समाजवादी पार्टीको एउटा चाहना हो। हाम्रो देशको, हाम्रो नेपालको कुनै पनि जाति, समुदाय, व्यक्ति, पत्रकार, पुलिस प्रशासन कुनै पनि हाम्रो देशको महामारीको चपेटमा पर्नु हुँदैन भन्ने हाम्रो सोच हो, हाम्रो मान्यता हो। यहाँ रह्यो नेपाल सरकारले जनता समाजवादी पार्टी र अधिकारको लागि लड्ने सम्पूर्ण देशभक्त पार्टीहरूलाई बाध्य बनाएको छ कि आज आन्दोलन गर्न हामी बाध्य छौँ। महामारीको बेलामा हाम्रो सोच होइन कि भैरहवामा आएर हामी सोसल डिस्टेन्स र सामाजिक दूरी कायम नगरिकन कार्यक्रम गर्नु भन्ने हाम्रो सोच छैन। मित्रहरू, यो देशमा सबैभन्दा राजघाती काम गर्ने को त, त्यो बुझ्न पर्ने जरुरी छ। नेपालमा सुगौली सन्धि कसले गर्यो? नेपालमा इस्ट इन्डिया कम्पनीबाट मधेस र नेपालको जुन भूभाग छ अझै अलि इन्डियामा छुट्यो, अहिले अझै नेपालमा गाभियो। त्यसको इतिहास के? हामी सबै मान्य श्रद्धेय उपेन्द्र यादवजीको अन्तर्वार्ता सुन्यौँ, मान्य श्रद्धेय उपेन्द्र यादवजीको रोस्टममा बोलेको सुन्यौँ। उहाँले प्रश्न भन्नुभयो र नेपालको जुन सम्झौता थियो, जुन सम्झौता छ त्यसमा बकायदा लेखेको छ, नेपालमा जुन मधेसी समुदाय छ, मधेसी भूभाग छ, त्यो भूभाग इस्ट इन्डिया कम्पनीबाट सम्झौता गर्ने बेलामा, सन्धि गर्ने बेलामा बकायदा लेखेको छ, यो भूभाग नेपालको होइन, सम्झौताको तहत यो नेपालमा भूमि गाभेको हो र त्यो सम्झौतामा बकायदा लेखेको छ, त्यसमा बस्ने जति समुदाय हुन्छ, जाति हुन्छ, त्यो जातिलाई नेपाल सरकारले सम्मानपूर्वक पूर्ण अधिकार दिएर त्यहाँ राख्छ। त्यसको सम्झौताको अनुरूप त्यहाँ यहाँ नेपालमा गाभेको हो यो। न त नेपाल 22-24 राज्य भनेर चिनिन्थ्यो। यो नेपालको भूभाग गोरखपुर भन्दा पनि पर गएको छ, उता झापादेखि उता गएको छ, यता पूर्व पश्चिमदेखि फैलिएको छ। नेपाल एक विशाल देश थियो। यहाँका गोर्खाली सेनाले, यहाँका जुन वीर योद्धाले थिए, यो आफ्नो भूभाग साम्राज्य धेरै फैलाएका थिए। तर यहाँको जुन निकम्मा सरकार, यहाँको राजा, यहाँको सम्झौता गर्ने व्यक्ति एकदमै निकम्मा रहेको छन्। त्यो निकम्माको कारण आज नेपाल छोटो र आफ्नो एरियामा सीमित हुन परेको छ। यो मसुवारको जुन धरती छ, यो धरती आँख बाङ्गो टिङ्गो किन भएको त? यो सम्पूर्ण देशवासीले जान्नुपर्ने चिज हो। यहाँको जुन जमेदारहरू थिए, यहाँका जुन मेन त्यो बेलामा पहुँच हुनेवाला मान्छे थिए, त्यो पहुँच हुनेवाला मान्छे आफ्नो बहुलता, आफ्नो क्षमता जहाँसम्म भेट्यो त्यहाँसम्म आफ्नो सीमा कायम गराए। नेपालको कुना काप्चा जस्तो नक्सा बनेर अहिले तयको छ, जसको लागि आज हामी।
नक्सा पेश गरेर द्वन्द्वको स्थिति पैदा गरेका छौँ। साथीहरू, नागरिकता विधेयक ऐन, आज नागरिकता ऐन विधेयकको विरुद्धमा बोल्नुपर्ने आवश्यकता के? अन्तरिम संविधानमा तपाईँ यो नेपाल सरकारले लेखेको 2063को अन्तरिम संविधान, 63-64को अन्तरिम संविधान जुन छ, त्यो नागरिकता ऐन को अधिकार जुन छ त्यो कायम हुनुपर्छ। त्यसैको निरन्तरता दिनको लागि जनता समाजवादी पार्टीले यो विरोध कार्यक्रम गरेको छ। आदिवासी, जनजाति, शोषित, पीडित नेपालभित्र बसेका जति समुदाय छ, अधिकारबाट वञ्चित छ, पूर्ण रूपले अधिकार दिनुपर्छ। मधेसी मोर्चादेखि लिएर आजसम्म जनता समाजवादी पार्टी, सङ्घीय समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम नेपाल, तराई लोकतान्त्रिक।